प्रभुले भन्दै गरेको कुरा, कतिचोटि विश्वासी त्यो कुवा जस्तै छ अरे। बेथेस्दाको कुवा सधैँ हल्लिन्थेन है, सधैँ हल्लेर अरूलाई चङ्गाई पारेर अरूलाई जीवनको कुरा दिन्थेन। सुन्नुहोस्, वर्षमा एकचोटि हल्लिन्थ्यो अनि हल्लेको बेला मात्रै चाल पाउँथ्यो, ए यो कुवा हल्लिँदै रहेछ। सुन्नुहोस्, कतिजनाको जीवन कस्तो हुँदो रहेछ भन्दाखेरि, सुन्नुहोस्, हौ त्यहीँबाट हामी छुटकारा पाउनुपर्छ। वर्षमा या त क्याम्प मिटिङमा मात्रै, या त कुनै रिभाइभल मिटिङ, या त तपाईँलाई डरलाग्दो छुयो भने मात्रै तपाईँ हल्लिन्छ। आम्मामा माथा त तपाईँ मजाले प्रचार गर्नु जान्छ, तपाईँ एकछिन विश्वासमा तपाईँ बलियो हुन्छ, तर रेस्ट अफ the day के गर्नुहुन्छ? रेस्ट अफ the time तपाईँ के गर्नुहुन्छ? सुन्नुहोस्, त्यो कुवा जस्तो तपाईँ र म हुनु हुँदैन। आमेन। तपाईँको आँखा खोलिनुपर्छ। जब तपाईँ परमेश्वरको वचनसँग तपाईँ जोडेर बग्नुहुन्छ, जब परमेश्वरको प्रतिज्ञालाई पक्रेर तपाईँ बग्नुहुन्छ, परमेश्वरले बोलेको जुन जुन कुरा तपाईँले पक्रेर जब तपाईँ बग्नुहुन्छ, सुन्नुहोस्, बगेको कुराले चाहिँ अरूको जीवनमा आशिष ल्याउन सक्छ। आमेन। तपाईँहरू सबैलाई जय मसीह। हाम्रो आदरणीय पास्टर बाबु आउनु भएको छ अनि तपाईँहरू जतिजना लिडर्सहरू हुनुहुन्छ, टाढा नजिकबाट आउनु भएको छ भनेदेखिलाई, अनि जुममा अनि युट्युबमा तपाईँहरू जतिजना जोडिरहनु भएको छ, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु प्रभुको घरमा। हाम्रो भाइहरू पनि हुनुहुन्छ युएसबाट, अस्तिदेखि यहीँ हुनुहुन्छ, सिक्किममै। अनि तपाईँहरू सबलाई स्वागत छ है। अनि दाजुले भने चाहिँ हामीले धेरै शक्तिशाली कुराहरू देखेका छौँ। अनि यो जसो क्याम्प मिटिङमा अप्रेल 2 तारिकदेखि जुन चाहिँ सुरु भएको थियो, अनि साँच्चै नै प्रभुले शक्तिशाली खेतालाहरूलाई रिलिज गर्नुभएको छ यो ठाउँबाट, जसले परमेश्वरको राज्यलाई ल्याउनुहुन्छ। आमेन, आमेन, आमेन। अनि मसँग बाइबल खोल्नुहोस्, किनभने म वचनमा जान चाहन्छु अनि अन्तिममा हामी प्रार्थना गर्नेछौँ। तपाईँ रोगी बिमारीहरू जतिजना हुनुहुन्छ, तयार हुनुहोस्। अनि किनकि वचनले मात्रै स्वतन्त्र ल्याउन सक्छ, परमेश्वरको वचनले। सो जब तपाईँले परमेश्वरको वचनलाई विश्वास गर्नुहुन्छ अनि वचनलाई तपाईँले ध्यान लगाएर सुन्नुहुन्छ, सत्य वचनले एउटा मान्छेको जीवनमा स्वतन्त्र ल्याउन सक्छ। आमेन। सो एकदमै, किनकि बाइबलले के भन्छ, विश्वास कहाँबाट आउँदो रहेछ भन्दा राम्रो सुन्नुपर्छ अरे। राम्रो सुनेन भने, परमेश्वरको वचनलाई सुनेन भनेदेखिलाई विश्वास आउनु सक्दैन। तर ध्यान लगाएर सुन्यो र हृदयलाई खोल्यो भनेदेखिलाई एउटा मान्छेको जीवनमा विश्वास आउँछ अनि त्यही विश्वासले उसको जीवनमा आश्चर्य कर्म गर्छ। सो तपाईँ जुम युट्युबमा यहाँ आउने जतिजना हुनुहुन्छ अनि यो वचनलाई, परमेश्वरको जीवित वचनलाई तपाईँले जब विश्वास साथ सुन्नुहुन्छ, तब वचनले नै तपाईँलाई स्वतन्त्र, चङ्गाई र नयाँ आयाममा लान्छ। म सिधै वचनमा जान चाहन्छु। दोस्रो कोरिन्थी 3:16 मसँग खोल्नुहोस्। तपाईँ जतिजना जोडिनु भएको छ जुममा है, दोस्रो कोरिन्थी 3:16बाट म अलिक यो कुरालाई सुरु गर्न चाहन्छु, किनकि पवित्र आत्माले एउटा घटनामा अहिले लानु भनेको छ, जहाँ चाहिँ तपाईँ र हाम्रो घटनासँग कतिचोटि यो कुरा सिमिलर छ अनि यो चाहिँ सबै कुरा इन्टरकनेक्टेड छ। आज मैले जुन चाहिँ कुरा प्रचार गर्दैछु, दोस्रो कोरिन्थी 3 अध्यायको 16 पद, तर जब मानिस प्रभुपट्टि फर्कन्छ त्यो घुम्टो हटाइन्छ। अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। म 18 पद, हामी सबै घुम्टो हटाएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ। हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलँदै जान्छौँ। प्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ। पवित्र आत्मा, हामीले तपाईँलाई यो आराधनाको भागमा हामीले तपाईँलाई स्वागत गरिसकेको छौँ। अब तपाईँको आत्माले नियन्त्रण लिनुहोस्। हरेकको हृदय अनि विचारलाई सुन्ने हरेक त्यो भागहरूलाई तपाईँको आत्माले अब नियन्त्रण गरेको होस्।
बाबु, यो एयरवेभमा जतिजना अनलाइनमा जोडेको छ, तपाईँको आत्मा जो ओम्नी प्रेजेन्ट तपाईँ गड हुनुहुन्छ, तपाईँ हरेक ठाउँमा हुने परमेश्वर, सर्वव्यापी परमेश्वर तपाईँ हुनुहुन्छ। अब तपाईँको आत्माले हरेकलाई एरेस्ट गरेको होस्। उहाँहरू यदि रोगी बिमारी छन् भनेदेखिलाई उहाँहरू कोठामा या त जहाँ पनि प्रभु, उहाँहरू अफिसमा या त गाडी कुदाइरहेको छन्, जहाँ पनि किन नहोस्, यो आवाज उहाँको कानमा हरेक जहाँ जहाँ पुगिरहेको छ, बाबु तपाईँको आत्माले अब हस्तक्षेप गरेको होस्, तपाईँको आत्माले नियन्त्रण गरेको होस्, किनकि तपाईँको आत्मा जहाँ हुन्छ त्यहाँ स्वतन्त्र आउँछ, त्यहाँ स्वतन्त्रताको शक्ति बग्छ, किनकि तपाईँको आत्मा चाहिँ शक्तिशाली आत्मा हो। हरेक दुष्टको आत्मालाई जित्ने, रोगको आत्मालाई जित्ने, तन्त्र मन्त्र टुनामुनाको आत्मालाई जित्ने, किनकि तपाईँको आत्माले स्वतन्त्र ल्याउँछ। अब तपाईँको आत्माले हरेकको हृदयलाई यति बेला एरेस्ट गरेको होस्, तपाईँको आत्माले हरेकको विचारलाई एरेस्ट गरेको होस्। अनि जुन कुरा आज स्वर्गीयले तपाईँले जे गर्नु चाहनुहुन्छ, प्रिय पवित्र आत्मा, अब तपाईँले गर्नुहोस्। पवित्र आत्मा, हामी तपाईँलाई यो समय दिँदैछौँ। तपाईँ हुनुहुन्छ हरेक कुरा गर्ने। अनि यो कुराले यीशु नाउँ उचालिएको होस्, यीशु नाउँ अल्गिएको होस्, किनकि राजाहरूको राजा, प्रभुहरूको प्रभु, बाटो, सत्य र जीवन, सर्वशक्तिमान परमेश्वर यीशु ख्रीष्ट तपाईँ मात्रै हुनुहुन्छ अनि हामी तपाईँलाई अल्गाउँछौँ। धन्यवाद तपाईँलाई यीशु प्रभु, तपाईँको नाउँ अनि रगतमा माग्दैछु, आमेन। हामीले अहिले भर्खर वचनलाई हेऱ्यौँ अनि बाइबलले यो कुरा भन्छ। हामीले जुन कुरा कोरिन्थीको किताबलाई अहिले भर्खर मैले पढिदिइसकेँ तपाईँलाई, हामी घुम्टो, जुन कुरो घुम्टो छ एउटा मान्छेको जीवनमा, त्यो घुम्टो हाम्रो सबैको हटाइएको छ। सुन्नुहोस्, यो मैले भनेको होइन, तर अहिले हामीले जुन कुरा 18 पदलाई हेऱ्यौँ, हामी घुम्टो हटाइएको मुहारलाई, प्रभुको महिमालाई प्रतिबिम्बित गर्दछौँ। सुन्नुहोस्, एउटा मान्छेलाई जब घुम्टो लगाइन्छ, या त उसको समझमा, तपाईँको हृदयमा, या त तपाईँको आँखामै भनौँ, सुन्नुहोस्, घुम्टो लगायो भने तपाईँले देख्नु सक्नुहुन्न। घुम्टो लगाएको छ भनेदेखिलाई तपाईँको जीवनमा तपाईँले स्वतन्त्र पाउँदैन। घुम्टो लगाएको छ भने तपाईँको जीवनमा तपाईँ कुन चाहिँ बाटो जानुपर्ने, तपाईँले कुन कुरो गर्नुपर्ने, तपाईँको अहिलेको प्रेजेन्टमा तपाईँ जुनै एजमा किन नहोस्, तपाईँ सेवकाई किन नगर्दै गरेको होस्, तपाईँ सायद हाउसवाइफ, कतिजना लोग्ने हुनुहुन्छ, कतिजनाको नानी छ, सुन्नुहोस्, तपाईँको घुम्टो छ भने तपाईँले सही निर्णय लिनु सक्नुहुन्न। सुन्नुहोस्, किन भन्नुहोस् त, घुम्टो छ नि त। ल, मेरो वाइफलाई खोज्दैछु म, सुन्नुहोस्, छोडिदिनुहोस्, ऊ सायद बिजी छ पुरा, अहिले सोसियल वर्कदेखि लिएर एकदम हेभी अब पुरा गर्दैछ उसले है। प्रभुले एकदम यता र उता कुदेको कुदेको छ, अहिले पनि कुदेर सायद कहाँ गयो होला, ड्युटीमा भएको कारणले गर्दा। सुन्नुहोस्, मैले भन्नु चाहेको घुम्टो, सुन्नुहोस्, जब घुम्टो हुन्छ तपाईँको मुहार कस्तो छ, तपाईँले कुन चाहिँ बाटो जानुपर्ने, तपाईँ कुन चाहिँ दिशापट्टि जानुपर्ने तपाईँलाई थाहा हुँदैन। सुन्नुहोस्, तर बाइबलले के एउटा घोषणा गर्दैछ, हाम्रो घुम्टो हटाइएको छ। आमेन। सुन्नुहोस्, हाम्रो जब घुम्टो हटायो बाइबलले, सुन्नुहोस्, अहिले कतिजना घुम्टो लगाइरहेको छ, देखेको छुइनँ मैले अनुहार। तपाईँ जुममा तपाईँको घुम्टो हुँदाखेरि मैले अँधेरो देखिरहेको छ, तर घुम्टो हटायो भने के हुन्छ भन्नुहोस् त, महिमा प्रतिबिम्बित हुन्छ, तपाईँ जे हो त्यो देखा पर्छ। अनि बाइबलले के भन्छ भन्दा हाम्रो घुम्टो हट्यो, हामी सबैको जुन चाहिँ घुम्टो मोसाको समयमा उसले घुम्टो किन लगाएको थियो भन्दा या त पर्दा या त भेल, सुन्नुहोस्, मान्छेले नदेखोस्, किनकि उसले त्यो ज्योति या त महिमालाई क्यारी गरेको थियो। तर मोसाको जुन चाहिँ अनुहारमा बलेको ज्योति छ, महिमा छ, त्यो चाहिँ हराउने महिमा थियो। सुन्नुहोस्, त्यो चाहिँ हराउँदै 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 जाने महिमा थियो। तर जुन चाहिँ मान्छेले यीशुलाई बोक्छ, जुन चाहिँ मान्छेले परमेश्वरको वचनको आज्ञालाई पालन गर्छ, जुन चाहिँ मान्छेले आत्माले भनेको सुन्छ अनि आत्माले दोहोरिएको व्यक्ति हुन्छ, सुन्नुहोस्, त्यो घुम्टो हटाएको मान्छेको महिमा चाहिँ प्रतिबिम्बित हुन्छ। आमेन। सुन्नुहोस्, तपाईँ महिमा प्रतिबिम्बित गर्नुको लागि बनाइएको। आमेन।
कि लाराक्लुरुक हुनुहुन्छ हौ तपाईँ? एकछिन भाउजू तपाईँको स्कार्फ दिनुहोस् न, म खास सेलिनालाई खोज्दै थिएँ कि। खोलिन्छ एकछिन भाइ आइदेऊ न। सुन्नुहोस्, अब स्कार्फ रहेछ यो, घुम्टो त होइन। सुन्नुहोस्, भाइको जीवनमा घुम्टो भनेपछि देख्दैन। शत्रुले जहिले पनि एउटा मान्छेको विचारमा या त हृदयमा, उसको सोच्ने तरिकामा, उसको परमेश्वरसँगको हिँड्ने तरिकामा, उसले वचनले के भन्छ, यदि त्यो कुरा एउटा उसको जीवनमा घुम्टो छ भने उसले देख्नु सक्दैन। सुन्नुहोस्, किन भन्नुहोस् त, अब घुम्टो छ नि त, अब यो पर्दा लगाएको छ, अनि यो यहाँ कुन चाहिँ, यहाँ तपाईँ कहाँ हुनुहुन्छ, कस्तो रङको छ, यो हल कस्तो छ, यहाँ कुन चाहिँ रङ छ, यहाँ कुन कुन परमेश्वरको वचन लेखिएको छ। सुन्नुहोस्, यहाँको सुन्दरतालाई देख्नु सक्दैन, यहाँको ज्योतिलाई देख्नु सक्दैन। अनि उसले के लाग्छ भन्दाखेरि सबै कुरो अन्धकार छ। सुन्नुहोस्, घुम्टो बाहिर लागेको होइन, तर घुम्टो चाहिँ यो भाइको विचारमा या त आँखामा लागेको। सुन्नुहोस्, शत्रुले, भूत आत्माले या त तपाईँकै विचार अनि सोचले, सुन्नुहोस्, तपाईँलाई पर्दा लगाइदिइरहेको छ। यदि आँखामा क्याटरेक्ट छ भने तपाईँले चकिलो देख्नु सक्नुहुन्छ? देख्नु सक्दैन नि त। तपाईँको आँखामा यदि मोतीबिन्दु या त जाली छ, सुन्नुहोस्, त्यो मान्छे धमिलो हुँदै जान्छ, त्यो मान्छेले देख्नु सक्दैन, राम्रोसँग बाइबल पढ्नु सक्दैन। किन भन्नुहोस् त, अब तपाईँले क्याटरेक्ट निकालेन भने बादमा तपाईँ अन्धा हुँदै जान्छ। सुन्नुहोस्, शत्रुको षड्यन्त्र युक्ति के छ भन्दा एउटा मान्छेको जीवनमा नि पर्दा लगाउनु। सुन्नुहोस्, भाइले पर्दा लागेको छ भने सुन्नुहोस्, आफ्नो स्वास्नीलाई चिन्नु सक्दैन। कतिजना किन अर्को बिहा गरेको, एक्स्ट्रा म्यारिटल अफेयर किन भएको भन्नुहोस् त? अर्काको गर्लफ्रेन्ड खोसिदिएर, अर्काको बोयफ्रेन्ड खोसिदिएर यो घुम्टो लागिरहेको छ। कतिजना किन अत्तालेको भन्नुहोस् त? आज तपाईँ यहाँ आउनुभयो रोगी बिमारीहरू, सुन्नुहोस्, यदि तपाईँको घुम्टो लागेको छ, अविश्वासको घुम्टो, आज परमेश्वरको वचन आउँदैछ तपाईँलाई, तर तपाईँ चाहिँ घुम्टो खोल्नु मानेकै छैन। तपाईँले चाहिँ होइन यो घुम्टो म लगाइबस्छु, यो भेल म लगाइबस्छु भन्यो भने तपाईँ निको हुनु सक्दैन। तर यदि तपाईँले भन्नुहुन्छ होइन यो पर्दा, यो घुम्टो म यसलाई बोक्नु चाहदिनँ, तर जुन कुरो परमेश्वरको वचनले बोल्दैछ, जुन कुरो सत्य वचनलाई यदि म आज पक्रन्छु, मेरो जीवनमा छिर्न दिन्छु भने तपाईँले निर्णय लिनुहुन्छ। सुन्नुहोस्, यो घुम्टो च्यातिन्छ या त निस्किन्छ। आमेन। भाइ मजाले देखेँ नि त है, ओ आँखा यस्तो हुँदैछ, चकिलो हुँदैछ, तपाईँलाई सबलाई देख्दैछ राम्रोसँग। हुन्छ, thank you. हुन्छ, thank you बोजू। सुन्नु, शत्रुले यदि एउटा मान्छेको जीवनमा पर्दा लाउनुमा सक्षम भए भनेदेखिलाई सुन्नुहोस्, त्यो जुनै पनि हुनसक्छ। तपाईँलाई मन दुख्ने त्यो पर्दा हो, तपाईँलाई चित्त दुखाउने त्यो पर्दा हो, तपाईँले लगाएको त्यो, अरूले लगाइदिएको होइन, तर तपाईँले लगाएको। तपाईँलाई आरिस लाग्दैछ, त्यो पर्दा हो। तपाईँ ढिट जिद्दी हुनु खोज्दैछ, नम्र हुनु चाहँदैन, तर तपाईँ घमण्डी हुँदैछ, त्यो पर्दा हो। तपाईँ कहिले स्वतन्त्र हुँदैन। तपाईँलाई अरू बढ्दा आफू नबढ्दाखेरि तपाईँलाई इन्सेक्युरिटी हुँदैछ, त्यो पर्दा हो। सुन्नुहोस्, परमेश्वर स्वयं आओस्, तर यदि तपाईँको जीवनमा त्यो पर्दा हटाउने तपाईँले निर्णय लिनु भएन भनेदेखिलाई तपाईँ कहिले सर्नु सक्दैन। बस्दै गर्नुहोस्, उहाँ आउँदै गर्छ, मलाई सुन्नुहोस् ल। सुन्नुहोस्, किनकि तपाईँले वचनलाई हेर्नुभयो भने यहाँ के लेखेको छ भन्दा, अनि हामी सबै घुम्टो हटाएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ, अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिन्छौँ। सुन्नुहोस्, हामी यदि सिफ्ट हुनु भनेदेखिलाई, तपाईँ उक्लिनु हो भने, तपाईँ अझै महिमामा लम्किनु, तपाईँ विश्वासमा अगाडि बढ्नु, तपाईँ यीशु जस्तै हुनु हो भनेदेखिलाई पहिला तपाईँको घुम्टो हटिनै पर्छ। के छ तपाईँको पर्दा? हजुर, कि पर्दाको पछाडि के गर्नु हुँदैछ तपाईँले? पर्दाको पछाडि अन्धकार हुन्छ। अन्धकारमा कि तपाईँले ढाड्दै हुनुहुन्छ, चोर्दै हुनुहुन्छ, तपाईँले होइन अर्काको घर बिगार्दै हुनुहुन्छ कि आफ्नै घर बिगार्दै हुनुहुन्छ कि के गर्नु हुँदैछ? सुन्नुहोस्, यदि तपाईँ र म महिमामा सर्नु हो भनेदेखिलाई यो पर्दा च्यातिनुपर्छ। आमेन। सुन्नुहोस्, म एउटा मान्छेको घटना गरिकन सुरु गर्न चाहन्छु। मसँग खोल्नुहोस् यूहन्ना 5 अध्यायको 1 देखि 9 पद। Book of John chapter 5 verse 1 to 9। यूहन्ना 5 अध्यायको 1 र 9 पद, जो चाहिँ पर्दा लागेको मान्छेको कुरा गर्दैछु आज म तपाईँलाई। म पढ्दैछु, बाइबल खोलिराख्नुहोस्। त्यसपछि यहुदीहरूको चाड थियो र यीशु यरूशलेममा जानुभयो। यरूशलेममा भेडा ढोकाको नजिक 5वटा दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथेस्दा भनिन्छ। त्यहाँ अनेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षाघातीहरू पस्रिरहन्थे। तिनीहरू पानी कति बेला छचल्किन्छ भनेर पर्खिरहन्थे, किनभने परमप्रभुको एउटा दूतले बेला बेलामा जलकुण्डमा ओर्लेर पानी हल्लाइदिन्थे र पानी छस्किएपछि जो पहिला पानीभित्र पस्थ्यो, जस्तै रोगग्रस्त भए पनि त्यो निको भइहाल्थ्यो। त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। यीशुले त्यसलाई त्यहाँ पस्रिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनी जानेर यीशुले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छचालिन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। यीशुले त्यसलाई भन्नुभयो, खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड। तुरन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँडिहाल्यो। त्यो दिन सबात दिन थियो। सुन्नुहोस्, बाइबलले एउटा घटना के भएको छ भन्दाखेरि एउटा ठाउँ छ बेथेस्दा, अनि त्यो बेथेस्दा भनेको चाहिँ त्यसको अर्थ चाहिँ अनुग्रहको घर या त कृपाको घर, जहाँ हामीले अनुग्रह पाउँछ, कृपा पाउँछ। बेथेस्दाको अर्थ त्यो। अनि त्यो ठाउँमा एउटा घटना के भइबस्थ्यो भन्दा वर्षमा एकचोटि एउटा सिंहासनबाट या त परमेश्वरबाट एउटा स्वर्गदूत आइकन या त हिलिङ एन्जल आइकन के गर्थ्यो रहेछ भन्नुहोस् त, पानीलाई हल्लाइदिन्थ्यो मात्रै। अनि जो त्यो पानीमा रोगी या त बिरामी कुदेर अगाडि जो पस्थ्यो, सुन्नुहोस्, त्यो मान्छे पहिला निको भइहाल्थ्यो बेथेस्दामा। अनि एउटा मान्छे छ, आज म त्यो मान्छेको घटना तपाईँले सुन्नु भएको यो कुरा, तर मलाई प्रभुले यहीँ ठाउँबाट अगुवाई गर्यो बोल्नुको लागि र म यहीँबाट बोल्दैछु। सुन्नुहोस्, यो मान्छे 38 वर्षको छ, 38 इयर्स। सुन्नुहोस्, तपाईँहरू कतिजना 30को लाइन, 40को लाइन, 20को लाइनमा पनि छ। 38 इयर्समा कुन कुरो कस्तो कस्तो कुरा सोच्नु सक्छ? सुन्नुहोस्, तपाईँ जुन चाहिँ एजमा छ तपाईँले गलत र सही छुट्याउनु सक्छ। त्यो एजमा जे पनि गर्नु सक्छ। सुन्नुहोस्, किन भन्नुहोस् त, 38मा त बुढो होइन नि त। 38मा बल छ, बुद्धि छ, उसकोमा योजना आउनु सक्छ, ऊ सार्प हुन्छ। ऊ त्यो बुढो भयो भने पो मान्छे बिस्तारै स्लो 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 हुँदै जान्छ कतिजना। सुन्नुहोस्, 38 इयर्समा उसले जे पनि गर्ने, खासमा एज अनुसार उसले जे पनि गर्नु सक्छ। तर बाइबलले के भन्छ भन्दा ऊ 38 इयर्स पुगिसक्यो, तर ऊ चाहिँ कुञ्जेको कुञ्जै छ, ऊ पक्षाघातीको पक्षाघाती छ, ऊ हिँड्नु पनि सक्दैन, उसले हुन्छ नि प्यारालाइसिस, अब ऊ सर्नु सक्दैन। सुन्नु, बुझ्नुहोस्, सर्नु सक्दैन। किन भन्नुहोस् त, ऊ रोगी छ। उसले सेन्स पनि गर्नु सक्दैन। अब उसको हात खुट्टा प्यारालाइज भयो भने के हुन्छ, मान्छे चिमार्दाखेरि पनि दुख्दैन।
सुन्नुहोस्, प्यारालाइसिस मान्छेले अनुभव गर्नु सक्दैन, सेन्स गर्नु सक्दैन। प्यारालाइज भएको मान्छेले उसले एक ठाउँदेखि अर्को ठाउँ जानुमा उसलाई साह्रो पर्छ। सुन्नुहोस्, यो मान्छे 38 इयर्स भएको मान्छे, तर यो मान्छे कहाँ छ भन्दा नि बेथेस्दामा। सुन्नुहोस्, यो मान्छे कहाँ छ? अनुग्रहको घरमा, कृपाको घरमा। तर यो मान्छेको जीवनमा चङ्गाई छुटकारा भएकै छैन। सुन्नुहोस्, कतिजना मलाई प्रभुले के भने भन्दा नि सेम यही मान्छे जस्तै छ कतिजना। सुन्नुहोस्, तपाईँको शरीरमा नहोला, सुन्नुहोस्, तपाईँको विचारमा, तपाईँको सोचाइमा, the way of thinking, तपाईँले कसरी प्रभुलाई चिन्दै हुनुहुन्छ, तपाईँले कसरी प्रभुको वचनलाई विश्वास गर्दै हुनुहुन्छ, तपाईँले कसरी परमेश्वरले तपाईँलाई कति माया गर्छ भनेर तपाईँलाई वचनले त्यत्रो भन्दा पनि तपाईँले म मायै मलाई कसैले गर्दैन भन्ने सोच छ। कतिजना यो ठाउँमा त आयो, तर तपाईँ कतिजना नि अब निको हुन्छ कि हुँदैन भन्ने अविश्वास छ। सुन्नुहोस्, 38 वर्ष मान्छेको विचार, त्यो सोच छ नि, त्यो जुन चाहिँ कुन चाहिँ मान्छेको त्यस्तै सोच र विचार कतिले बोकेको छ। सुन्नुहोस्, जब बेथेस्दामा यीशु प्रभु, जब त्यो समय चाडको समय थियो, यीशु प्रभु जानुभयो। सुन्नुहोस्, 38 वर्षसम्म ऊ खासमा सर्नु पर्थ्यो नि त। अघि मैले तपाईँलाई भने नि कोरिन्थीको किताबमा एउटा महिमादेखि अर्को महिमामा सर्नु, घुम्टो हटाएको मान्छे चाहिँ सर्छ, घुम्टो नहटाएको मान्छे सर्दैन। घुम्टो हटाएको मान्छेले फिल गर्छ, उसले सेन्स गर्छ आत्माको कुरा के हो, कुन चाहिँ मुभ आउँदैछ, कुन चाहिँ दिशापट्टि जानुपर्ने, कुन चाहिँपट्टि सर्नुपर्ने, उसले चाल पाउँछ। तर यदि तपाईँ आत्मिकी प्यारालाइसिस या त घुम्टो तपाईँको लागेको छ भने नि तपाईँ एउटै ठाउँमा बस्छ, सर्दैन। तपाईँ त्यहीँ कचल्टिन्छ, तपाईँ त्यहीँ बुढो हुन्छ। सुन्नुहोस्, म कल्पना गर्छु यो 38 इयर्स भएको सताइएको मान्छे एउटै ठाउँमा बस्थ्यो। तपाईँलाई थाहा छ, तपाईँको चर्चमा नहोला, कतिजनाको चर्चमा नहोला, तर कतिचोटि यस्तो विश्वासी पनि हुन्छ, मैले देखेको छु, मैले जज गरेको होइन। सुन्नुहोस्, चेयर चाहिँ ऊ आएर जहिले पनि त्यहीँ बस्छ। बुझ्दै हुनुहुन्छ? तपाईँलाई थाहा छ, तपाईँ कतिजना चेयरसँग पनि टाइअप हुन्छ, कुर्सीसँग, देखिने कुर्सीसँग पनि। त्यो चेयर तपाईँकै हो, अरू बस्नु पाउँदैन। तपाईँको क्लासरुमको होस् कि तपाईँको अफिसको होस् कि तपाईँ यहाँ सेवामा आउँदा तपाईँ ताकेर त्यो ठाउँ, त्यो चेयरमा तपाईँ आउँछ अनि बस्छ। सुन्नुहोस्, किन भन्नुहोस् त, तपाईँलाई बानी भइसक्यो, तपाईँलाई लगाउ भइसक्यो, तपाईँलाई त्यो चेयरमा आदत भइसक्यो। अनि कतिचोटि विश्वास यहाँसम्म मैले देखेको छु, त्यो चेयर नपाउँदाखेरि नि रिसाएको पनि छ, मेरो ठाउँमा बसिदियो यो मान्छे, हुन्छ नि, रिसाएर जय मसी नगरेर, उसले रियाक्टै नगरेर, उसले त वचन त उसलाई मतलब छैन, तर त्यो चेयर, उसको चेयरमा बसेको मान्छेसँग मुरमुराउँदै हुन्छ नि, एकदम यसले मेरो ठाउँ बसिदियो, यसले मेरो ठाउँमा अब यसले ओगटिदियो, यो त म बस्ने ठाउँ, यसलाई थाहा थिएन, म जहिले पनि यहाँ आएर बस्थ्यो। सुन्नुहोस्, यो मान्छे त्यही विचार, त्यही सोचमा ऊ 38 वर्ष एउटै ठाउँमा बसेको हुन्छ नि। सबै उसको साथीभाइहरू वर्षमा एकपल्ट स्वर्गदूतले पानी छचल्काउँदा, बेथेस्दामा छचल्किँदा उनीहरू गएर निको भइसक्यो। अनि म कल्पना के गर्छु भन्नुहोस् त, त्यो मान्छे सिनियर भइसकेको थियो। सुन्नुहोस्, सिनियर, सायद उसको वरिपरि आउने जति पनि छ नयाँ रिक्रुट हुन्छ नि, एउटा जाति भयो, उता जाति भएर घर गयो, तर उसको त्यो बेथेस्दामा आउने जति पनि मान्छे छ, अरू मान्छे, सुन्नुहोस्, उसलाई सबैले चिन्थ्यो। उसको पर्मिसन लिनु पर्थ्यो होला ओछ्यान छेउमा राख्नु पनि हुन्छ नि। यहाँ चाहिँ भिखारीहरूको पनि कतिचोटि त्यस्तो पो हुन्छ त, आफ्नो आफ्नो ठाउँ हुन्छ। कतिचोटि हाम्रो यो ठाउँहरूतिर आम्मामामामाम त्यो अब मैले त एक्सपिरियन्स गरेको छु र तपाईँलाई भन्दैछु, उनीहरूको ठाउँको अगाडि केही कुरा अगाडि अलिकति हामीले अब्स्ट्रक्सन या त आएर केही कुरा राखिदियो भने यस्तो रिसाएको छ कतिजना। सुन्नुहोस्, कति ऊ त ओभरै सिनियर छिप्पा भइसकेको 38 वर्षको त्यही ठाउँमा बेथेस्दामा बस्दा बस्दा उसले सबै चिनिसक्यो। सुन्नुहोस्, उसले सायद त्यो लगाएको कार्पेट पनि उसको त्यसको नि छाप चाहिँ बसिसकेको थियो होला त्यो भूमिमा पनि। किन भन्नुहोस् त, 38 इयर्स त्यही सोचाइ, त्यही विचार, त्यही कुरालाई पक्रेर यो मान्छे बसेको बसेको, अर्को जान्छ निको भइसक्यो, अर्को सरिसक्यो, अर्कोलाई प्रभुले कहाँ चलाइसक्यो, अर्को जाति भइसक्यो, अर्कोले मिरेकल देखिसक्यो, विश्वासमा अघि बढिसक्यो, आत्मामा अघि बढिसक्यो। सुन्नुहोस्, पृथ्वीमा गवाईको जीवन जिसक्यो, तर 38 वर्षसम्म कतिजना सरेको हुँदैन। सुन्नुहोस् मेरो प्रिय, जब यीशु प्रभु आउनुभयो नि, हामीलाई थाहा छ यीशु प्रभुले आउने बित्तिकै के गर्यो भन्दा यसो हेऱ्यो। सुन्नुहोस्, जस्तो त्यो कुवा थियो, मलाई राम्रो सुन्नुहोस् ल, जस्तो त्यो कुवा थियो, जस्तो त्यो हुन्छ नि त्यो ठाउँ जहाँ चाहिँ स्वर्गदूतले हल्लाउँथ्यो, कुवा हो नि त त्यो कुवा, त्यो मान्छेको हालत त्यस्तै थियो। मलाई राम्रो सुन्नुहोस् ल, यो प्रभुले भन्दै गरेको कुरा। कतिजना मान्छेको जीवन चाहिँ कुवा जस्तै छ अरे। कुवा भनेपछि सुन्नुहोस्, कुवा त त्यहाँ छुट्टो मैला हुन्छ, मच्छर पनि लाग्छ, त्यहाँ मैला भएर त्यहाँदेखि इन्फेक्सनदेखि लिएर ब्याक्टेरियादेखि लिएर, सुन्नुहोस्, कुवा चाहिँ बग्ने कुरा होइन नि त। बेथेस्दाको कुवा सुन्नुहोस् बग्ने होइन। बेथेस्दाको कुवा चाहिँ एक ठाउँमा बसिबस्ने हो। को के बेला आउँदा स्वर्गदूतले वर्षमा एकपल्ट मात्र हल्लाउँदा त्यो कुवा के गर्थ्यो भन्नुहोस् त? हल्लिन्थ्यो। सुन्नुहोस्, प्रभुले भन्दै गरेको कुरा, कतिचोटि विश्वासी त्यो कुवा जस्तै छ अरे। बेथेस्दाको कुवा सधैँ हल्लिन्थेन है, सधैँ हल्लिएर अरूलाई चङ्गाई पारेर अरूलाई जीवनको कुरा दिन्थेन। सुन्नुहोस्, वर्षमा एकचोटि हल्लिन्थ्यो, अनि हल्लिएको बेला मात्रै चाल पाउँथ्यो, ए यो कुवा हल्लिँदै रहेछ। सुन्नुहोस्, कतिजनाको जीवन कस्तो हुँदो रहेछ भन्दाखेरि, सुन्नुहोस्, हौ त्यहीँबाट हामी छुटकारा पाउनुपर्छ। वर्षमा या त क्याम्प मिटिङमा मात्रै, या त कुनै रिभाइभल मिटिङ, या त तपाईँलाई डरलाग्दो छुयो भने मात्रै तपाईँ हल्लिन्छ। आम्मामा माथा त तपाईँ मजाले तपाईँ प्रचार गर्नु जान्छ, तपाईँ एकछिन विश्वासमा तपाईँ बलियो हुन्छ, तर रेस्ट अफ the day के गर्नुहुन्छ? रेस्ट अफ the time तपाईँ के गर्नुहुन्छ? सुन्नुहोस्, त्यो कुवा जस्तो तपाईँ र म हुनु हुँदैन। आमेन। सुन्नुहोस्, त्यो कुवा त वर्षमा बल्ल बल्ल हल्लिन्थ्यो, पहिला जो पस्थ्यो त्यति बेला निको हुन्थ्यो। तर प्रभुले आज भन्दै गरेको कुरा नि, जीवनको स्रोत जब कुवासँग, त्यो नदीसँग तपाईँ जोडिनुहुन्छ। सुन्नुहोस्, मैले कुवा भने नदी, जीवनको नदीसँग जब जीवनको नदी यीशु प्रभु देखा पर्नुभयो, त्यो मान्छे कहिलेदेखिको नचल्ने मान्छे, उसको हात खुट्टा केही चल्दैन, प्यारालाइसिस छ, उसको जीवनमा गनगन छ, उसको जीवनमा आरिस छ। जब यीशु प्रभु एक दिन अगाडि आइकन नि चाडको दिनमा, सुन्नुहोस्, प्रकट भयो, औ तिमीलाई के चाहिन्छ, के चाहिन्छ? सुन्नुहोस्, आज प्रभु तपाईँको अगाडि आएर, सपोज सुन्नुहोस्, त्यो बेथेस्दाको कुवामा आज तपाईँ जसुवामा आउनु भएको छ। सुन्नुहोस्, यीशु प्रभु तपाईँको अवस्था नाजुक छ, तपाईँलाई साह्रो परिरहेको छ, तपाईँलाई दुखिरहेको छ अरे, तपाईँलाई काहीँ न काहीँ कुनै तरिकाले तपाईँलाई चोट लागिरहेको छ, तपाईँलाई काहीँ न काहीँ भूतात्माले सपनामा तपाईँलाई सताउँदैछ, तपाईँको जीवनमा ब्रेक थ्रु भएको छैन अरे, तपाईँको जीवनमा तपाईँले प्रार्थना गरेको उत्तर आएको छैन, तपाईँको जीवनमा तपाईँलाई धोका दिएर कतिले तपाईँलाई छोडेर गयो, त्यसको तित्याइले तपाईँलाई सताइरहेको छ।
तपाईँले फ्युचर देख्नु सक्नु भएको छैन। तपाईँ हो प्रभुसँग हिँड्दैछ, तर तपाईँलाई एक प्रकारको डरले सताइरहेको छ, म सेवा गरौँ कि नगरौँ भनिकन। सुन्नुहोस्, आज प्रभु तपाईँको अगाडि आएर तपाईँलाई सोधे अरे, के चाहिन्छ तँलाई? यीशु प्रभु जो जिउँदो नदीको शक्तिशाली स्रोत हुनुहुन्छ। सुन्नुहोस्, उहाँ बेथेस्दा होइन, नो हलचल नगर्ने। सुन्नुहोस्, जिउँदो स्रोत, स्वर्गीयको सिंहासनबाट नदी के बग्छ त्यो? सुन्नुहोस्, त्यो शक्तिशाली नदीलाई, सामर्थलाई, शक्तिलाई, अभिषेकलाई बोक्ने परमेश्वरको पुत्र यीशु ख्रिस्ट, जसले पिताले जे गर्छ त्यो गर्ने मात्रै पुत्र यीशु ख्रिस्ट यदि तपाईँको अगाडि प्रकट भएर आज तपाईँलाई भनेर तँलाई के चाहिन्छ? के तँ निको हुन चाहन्छस्? यदि तपाईँ बिमार छ, के तँ निको हुन चाहन्छस् सोधे अरे। के तपाईँको कुनै समस्या छ, तपाईँको त्यो समस्यालाई एड्रेस गरेर के यसको छुटकारा तँ चाहन्छस्? के तपाईँ अन्धो छ अरे, के तँ अन्धोबाट देख्ने हुन चाहन्छस्? तपाईँलाई त्यही प्रश्न गर्यो भने तपाईँ के भन्नुहुने? सुन्नुहोस्, मैले अघि तपाईँलाई घुम्टो भने नि, किन घुम्टोले के खेल्छ भन्नुहोस् त? त्यो घुम्टो चाहिँ 38 वर्षमा लागेको त्यो जुन चाहिँ कुन्जे मान्छे छ नि, उसले बेथेस्दाको कुवालाई चिन्यो, तर जिउँदो कुवालाई चाहिँ चिनेन। बुझ्दै हुनुहुन्छ मैले भनेको? उसले त्यो युज टु भएको थियो बेथेस्दामा बस्दा बस्दा 38 इयर्स बस्दा बस्दा वर्षमा एकपल्ट हल्लिन्छ भन्ने पनि थाहा छ उसलाई। कता सबै भित्तादेखि लिएर कुन चाहिँ रोगी बिमारी मेरो छेउको साथीहरू को को छ, ब्ल्याङ्केट लिएर माग्ने को छ, उसले सबलाई, ऊ सिनियर मोस्ट हो। सुन्नुहोस्, ऊ एकदमै सिनियर, ऊ सिनियर विश्वासी, सिनियर क्रिस्चियन हो। सुन्नुहोस्, उसलाई थाहा छ सबै कुरो। तर दुःखको कुरा नि, घुम्टो लगाएको मान्छेले नि बेथेस्दा देखिने कुवालाई चिन्यो, तर जीवनको नदीलाई चाहिँ चिनेन। मैले भन्दै बुझ्दै हुनुहुन्छ? तपाईँलाई अब मलाई राम्रो सुन्नुहोस्, शत्रुको झुट तपाईँको जीवनमा समस्या, तपाईँको जीवनमा च्यालेन्जेस छ, तपाईँको जीवनमा लडन्त छ, तपाईँको जीवनमा कतिवटा कुरा छ, तपाईँ त्यसलाई बेसी बिलिभ गर्नुहुने कि ईश्वरले, यीशु मसीहले भनेको कुरालाई बेसी बिलिभ गर्नुहुने? सुन्नुहोस्, तपाईँले भन्नु त सजिलो छ अहिले, म यीशुले भनेको विश्वास गर्छु, वचनलाई विश्वास गर्छु, तर के तपाईँको जीवनमा सिचुएसन आउँदाखेरि के तपाईँले विश्वास गर्नु सक्छ? सुन्नुहोस्, घुम्टो हटाएको मान्छेले पक्का सक्छ, खुला आँखा हुनेले पक्का सक्छ, समशक्ति चेतना खोलिएको मान्छेले पक्का सक्छ, जसको हृदय ट्रान्सफर्म भएको छ, जसको हृदयमा परमेश्वरको प्रेम धड्कन छ, जसको हृदय चाहिँ नयाँ हृदय नयाँ आत्माले भरेको छ, त्यो मान्छेले पक्का सक्छ। तर सुन्नुहोस्, तपाईँ घुम्टो हटाएको चाहिँ हुनुपर्छ। के छ तपाईँको घुम्टो? आफै यसो सोच्नुहोस् त, झनक्कै रिस उठ्ने, झनक्कै मन दुख्ने, अरूले भनेको तपाईँलाई कुनै के ब्याकबाइटिङ गरेको त्यो कुरा तपाईँलाई सुनेर त्यसलाई पनि म कसरी बदला लिउँ भन्ने के त्यो छ घुम्टो? कि तपाईँको जिउमा दुखिरहेको छ, दुखिरहेको छ, त्यो दुखाइ कराइरहेको छ एकदमै तपाईँलाई, त्यो दुखाइ कराइ भएर, तर परमेश्वरको जिउँदो वचनले निको पार्छु भन्ने त्यो कुरालाई तपाईँले पक्रिनु भएको छैन भने घुम्टो लागेको छ। सुन्नुहोस्, घुम्टो लागेको छ भने तपाईँले देख्नु सक्दैन मेरो प्रिय। हो, तपाईँको आँखा छ देख्ने, यो नेचुरल आइज छ, सुन्नुहोस्, तर भूत आत्मा झुटको पिताले के गर्छ भन्नुहोस् त? तपाईँलाई यसो लगाइदिन्छ घुम्टो, अनि तपाईँलाई के लाग्छ? आफूले आफ्नो कुरा मात्रै तपाईँलाई ठुलो लाग्छ। सुन्नुहोस्, तर आँखा जब खोलिन्छ नि, जब तपाईँको स्पिरिचुअल आइज, जब तपाईँको अन्डरस्ट्यान्डिङ खोलिन्छ, सुन्नुहोस्, जब तपाईँको आँखा चाहिँ ज्योतिले भरिन्छ, तपाईँको हृदय लाइटले भरिन्छ ख्रिस्टको वचनको, सुन्नुहोस्, तपाईँको हेर्ने, सोच्ने, गर्ने दृष्टिकोण अर्कै हुन्छ।
सुन्नुहोस्, प्रभुले आज के चाहन्छ भन्नुहोस् त? पवित्र आत्माले तपाईँको घुम्टो हटाइएको चाहन्छ। हो, पक्का तपाईँको देख्दैन घुम्टो, अब कहाँ देख्छ होइन? सुन्नुहोस्, तर स्पिरिचुअल्ली नदेखिने रूपमा के छ तपाईँलाई थाहा हुनुपर्ने, किनकि आफूलाई थाहा हुन्छ, एउटा परमेश्वरको आत्मालाई थाहा हुन्छ, एउटा तपाईँको आत्मालाई थाहा छ के छ घुम्टो, के पुरानो मेमोरिजहरू जसले तपाईँलाई सताउँछ। फेरि त्यो मेमोरिज, त्यो कल्पना, त्यो घटना तपाईँलाई आउँछ, त्यही घुम्टो हुन्छ। कतिको लागि के हुन्छ भन्नुहोस् त? सानोदेखि हेपाई खाएको हुन्छ, अनि त्यो हेपाई खाँदा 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 ऊ कस्तो भएको हुन्छ, उसको आचरण भन्दा नि ऊ रिसा भएको हुन्छ, एङ्गर इस्युज हुन्छ उसको जहिले पनि। उसले आफूलाई कहिले पनि ह्युमिलिटीमा ल्याउनु सक्दैन, तर उसको इगोले ऊ माथि आएको हुन्छ, ऊ नम्र हुनै सक्दैन। म किन थिचिनु, उसले मलाई जस्तो गरे म उसलाई त्यस्तै गर्छु। सुन्नुहोस्, त्यो घुम्टो तपाईँको जीवनमा प्रभुको वचनले तपाईँलाई आउँदैछ, तँलाई प्रभुले निको पार्नु सक्छ, तपाईँलाई प्रभुले एकदम प्रभुको प्रेजेन्समा आइज, प्रभुले बनाउँछ भन्ने तपाईँको जीवनमा वचन आउँदा आउँदा पनि, तर तपाईँले शत्रुको वचनले होइन ढाँटेको हौ, कहाँ निको हुन्छ, कहाँ तँ त अब यस्तो यस्तो भएको छ तेरो जीवनमा, त कसरी अब पवित्र हुन सक्छस्, तैँले भर्खर त पाप गरेको, कहाँ यीशुको रगतमा शक्ति छ, त्यो धोका दिइबस्ने मान्छे। सुन, शत्रुको झुटको घुम्टो। तब जब तपाईँको घुम्टो खोलिन्छ नि, सुन्नुहोस्, तपाईँले चाल पाउँछ ईश्वर को हो र म उहाँमा के हो भनेर तपाईँले चाल पाउँछ। सुन्नुहोस्, प्रभुले आज तपाईँको घुम्टो हटाउनु। अनि बाइबलले भन्छ, यीशुले सोध्यो के तँ निको हुन चाहन्छस्? अनि उसले के भने भन्नुहोस् त? होइन कि प्रभु म निको हुनु, म भए त भन्थेँ नि त, उसलाई जे चाहिएको छ अहिले निड जे छ म भइहाल्थेँ, म प्रभु म निको हुन चाहन्छु भनिहाल्थ्यो। तर 38 वर्ष त्यही लाइन उसले सबैलाई दोहोऱ्याएको। विश्वासीले के भन्छ भन्नुहोस् त? लाइन दोहोऱ्याउनेमा रिप्पु हुन्छ। प्रार्थना गरेको छैन भने पनि प्रार्थना गरिदिन्छु नि तपाईँको लागि, प्रार्थनामा सम्झिदिइरहेको छु तपाईँलाई। सुन्नुहोस्, लाइन हुन्छ नि कतिजनाको विश्वासीको लाइन, क्रिस्चियनको लाइनहरू। सुन्नुहोस्, त्यो लाइन भन्दा भन्दा 38 इयर्स ऊ माहिर भएको। सुन्नुहोस्, उसले के भन्दैछ भन्नुहोस् त? होइन कि प्रभु म त यो फल्ना त मेरो त ग्रुप पनि छैन, साथी पनि छैन, आफन्त पनि छैन, मलाई त यो वर्षमा एकपल्ट स्वर्गदूत आएर हल्लाउने जुन चाहिँ छ यो दहमा मलाई त हालिदिने मान्छे पनि छैन, मेरो त कोही पनि छैन, हेर्नुहोस् न प्रभु, अनि म त जानु पनि पाउँदिनँ। सुन्नुहोस्, उसको के छ जीवनमा भन्नुहोस् त? यो के बुझ्नु सक्छ भन्दाखेरि उसको आशा भरोसा मान्छेमा छ। सुन्नुहोस्, यो 38 वर्ष घुम्टो लागेको मान्छेको आशा भरोसा जिउँदो नदी जो परमेश्वर स्वयं बोल्दैछ, तर यो मान्छेको आशा कहाँ छ भन्नुहोस् त? मान्छेलाई भन्दैछ, मान्छेलाई ब्लेम लाउँदैछ, प्रभु मेरो त फल्ना छैन कि त्यही भएर म नगएको। सुन्नुहोस्, कतिजना विश्वासी प्रभुमा किन नबढेको भन्दा नि मान्छेले गर्दाखेरि, मान्छेलाई हेरेर। तपाईँ कतिजना किन नबढ्नु सक्नु भएको भन्नुहोस् त? प्रभुलाई भन्दा बेसी मान्छेको कुरा सुन्नुहुन्छ। प्रभुलाई भन्दाखेरि मान्छेले तपाईँको जीवनमा ल्याएको तपाईँलाई अब के भन्नु, कुकर्म भनौँ या तपाईँलाई गरेको एक्सन, तपाईँलाई गरेको भनेको कुराले तपाईँ त्यसले रोकिरहेको हुन्छ। कतिजना के हुन्छ भन्नुहोस् त? मान्छे परमेश्वरमा भन्दा बेसी मान्छेमा बेसी भर पर्छ। सुन्नुहोस्, यो मान्छेको इस्यु त्यही थियो। उसले के भन्दैछ भन्दा नि, प्रभु मेरो त छैन नि मान्छे। उसले भनिहाल्नु पर्थ्यो, प्रभु म निको हुन चाहन्छु। तर दुःखको कुरा नि उसको घुम्टो लागेको थियो। उसले चिनेन सृष्टिकर्तालाई। त्यो निको हुन चाहन्छस् भन्दाखेरि पनि उसले त बहाना गरेर, एक्सक्युज गरेर, उसले त एकदमै प्रभु मेरो त कोही, सुन्नुहोस्, उसले के के भन्यो। सुन्नुहोस्, आज प्रभुले के गर्नु चाहन्छ भन्दा नि तपाईँको जीवनमा नि त्यो घुम्टो निस्किनुपर्छ। जबसम्म तपाईँको जीवनमा नि तपाईँको सत्य वचनले तपाईँलाई स्वतन्त्र पार्दैन, वचनमा तपाईँले विश्वास गर्नु हुँदैन, तपाईँलाई घुम्टो लगाइदिइबस्छ शत्रुले। बाइबलले यो कुरा भन्छ, सुन्नुहोस्, त्यो 38 वर्षको मान्छे, ऊ घुम्टो लागेको मान्छे, ऊ थाकेको, ऊ हारेको, ऊ गलेको, ऊ सर्नु नसक्ने मान्छे, ऊ एउटै ठाउँमा बसेको बसेको बसेको, उसलाई खासमा चङ्गाइ चाहिएको थियो, तर ऊ समस्याले गर्दा, अरू कुराले गर्दा अड्किरहेको थियो। तर यीशु प्रभुले आएर के भन्यो भन्दा नि, उठ उठ, खडा हो, आफ्नो ओछ्यान बोक अनि हिँड। सुन्नुहोस्, बाइबलले यो कुरा भन्छ। उसले जब उसलाई उठ, खडा हो र हिँड भने नि, सुन्नुहोस्, वचनको शक्तिले नि उसको जीवनमा यस्तो स्वतन्त्रता ल्यायो। मेरो प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, के छ तपाईँ कुन चाहिँ कुराले रोकिँदै हुनुहुन्छ? कुन चाहिँ कुराले तपाईँ अहिलेसम्म अल्झिरहनु भएको छ? सुन्नुहोस्, तपाईँले चिन्नुपर्छ पहिला। यदि तपाईँले चिनेन भने सुन्नुहोस्, तपाईँ एउटै कुरा हुन्छ, तपाईँ त्यही दहमा बसी बस, त्यही नहल्लिने दहमा, नसर्ने दहमा, मैला हुने दहमा, त्यहाँदेखि त्यो एकदमै गनाउने दह, तपाईँको जीवन दह जस्तै हुन्छ। सुन्नुहोस्, तपाईँले अरूलाई आशिष पुर्याउनु सक्दैन भन्नु चाहेको मैले। दह बग्दैन। सुन्नुहोस्, पोखरी कहिले बग्दैन, पोखरी चाहिँ साँघुरो हुन्छ। तपाईँले देख्नु भएको नि त है पोखरी। सुन्नुहोस्, पोखरी बग्दैन। पोखरीलाई के लाग्छ भन्नुहोस् त, मेरो इलाका यति हो, उसले देखेको जति मात्रै सिमाना जति देखेको छ त्यही हो संसार जस्तै लाग्छ उसलाई। सुन्नुहोस्, तर परमेश्वरले तपाईँलाई आज सन्देश के दिँदैछ भन्दा नि, तपाईँ बग्नुपर्छ, तपाईँको आँखा खोलिनुपर्छ। जब तपाईँ परमेश्वरको वचनसँग तपाईँ जोडेर बग्नुहुन्छ, जब परमेश्वरको प्रतिज्ञालाई पक्रेर तपाईँ बग्नुहुन्छ, परमेश्वरले बोलेको जुन जुन कुरा तपाईँले पक्रेर जब तपाईँ बग्नुहुन्छ, सुन्नुहोस्, बगेको कुराले चाहिँ अरूको जीवनमा आशिष ल्याउन सक्छ। आमेन। सुन्नुहोस्, के तपाईँ दह हुने कि बग्ने नदी हुने, त्यो तपाईँको हातमा छ। उहाँले बग्ने भन्दैछ। सुन्नुहोस्, तपाईँ बग्ने हुने हो भनेदेखिलाई म एउटा भर्स दिन चाहन्छु। यशैया 40:27-31 पद। यशैया 40:27-31 पद। हे याकूब, तँ किन भन्छस्? हे इजरायल, तँ किन यस्तो गुनासो पोखाउँछस्? मेरो बाटो परमप्रभुदेखि लुकेको छ। सायद कतिजना तपाईँले भन्दै हुनुहुन्छ होला, प्रभु तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ भए त किन यस्तो तपाईँले गुनासो पोखाउँदै हुनुहुन्छ होला। आज परमेश्वरले त्यही कुरा तपाईँलाई भन्दैछ। परमेश्वरले मेरो वास्ता गर्नुभएको छैन तपाईँको गुनासो। के तँलाई थाहा छैन? अब परमेश्वरले भन्दैछ तपाईँलाई, के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मको सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न हैरान हुनुहुन्छ। सुन्नुहोस्, प्रभुको चरित्र हेर्नुहोस् त, तपाईँ र म जस्तो थाक्ने हैरान हुँदैन रहेछ। उहाँ कहिले थाक्दैन, कहिले सुत्दैन, कहिले झुट बोल्दैन। उहाँ स्थिर हुनुहुन्छ, उहाँ पेसेन्ट हुनुहुन्छ, रिस गर्नमा धीमा परमेश्वर, अनुग्रहले भरिएको परमेश्वर, सत्य धार्मिक न्यायाधीश। सुन्नुहोस्, म चाहिँ यो वचनलाई पढ्दैछु, तपाईँ राम्रो सुन्नुहोस् ल मलाई। उहाँ न त थकित न हैरान हुनुहुन्छ र कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। तपाईँ थाकेको हुनुहुन्छ, तपाईँ कमजोर हुनुहुन्छ। सुन्नुहोस्, प्रभुको वचन, यो मैले भनेको होइन, तर प्रभुको वचनले के भन्दैछ, तँ थकित छस् भने म तँलाई बल दिन्छु, तँ कमजोर छस् भनेदेखिलाई म तेरो शक्ति बढाइदिन्छु। अझै के भन्दैछ, म पढ्दैछु ल वचनले। युवक पनि दुर्बल र थकित हुन्छ र जवान मानिसहरू थाकेर लोट्छन् अरे।
जवान युवक पनि म गर्नु सक्छु, जे पनि गर्नु सक्छु भन्नेहरू पनि सुन्नुहोस्, रोगी बिमारी भयो भने सालक सुलुक भइहाल्छ, अलिक डाइरिया 10 पल्ट जस्तो भयो भने सालक सुलुक भइहाल्छ। तर वचनले के भन्दैछ? तर परम प्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। आमेन, आमेन। सुन्नुहोस्, परम प्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरे पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मुर्छा पर्ने छैनन्। सुन्नुहोस्, तपाईँको आशा कहाँ राख्दै हुनुहुन्छ तपाईँले यो देशमा? के तपाईँले मान्छेलाई आशा गर्दै हुनुहुन्छ? के तपाईँले शैतानको झुटलाई तपाईँले पत्याउँदै हुनुहुन्छ? के तपाईँको समस्या, तपाईँको जुन चाहिँ कुरा तपाईँलाई सताइरहेको छ त्यसले तपाईँलाई के तपाईँलाई मार्छ भन्ने कुरा तपाईँले विश्वास गर्दै हुनुहुन्छ? सुन्नुहोस्, तपाईँको आशा, भरोसा अनि विश्वास केमा छ? सुन्नुहोस्, मेन चाबी त्यही हो, तपाईँको आशा, भरोसा, विश्वास। सुन्नुहोस्, कुन चाहिँ जगमाथि छ, के माथि छ तपाईँको? सुन्नुहोस्, यो हलले तपाईँलाई निको पार्न सक्दैन। सुन्नुहोस्, तर जुन चाहिँ सृष्टिकर्ताले यो हललाई निर्माण गर्नु सक्छ, जुन चाहिँ सृष्टिकर्ताले ढुङ्गा, खोला, यो घाम, चन्द्र, तारा सबै कुरो सृष्टि गर्नु सक्छ, तपाईँको आशा भरोसाको जग चाहिँ उहाँ हुनुपर्छ। सुन्नुहोस्, अघिसम्म के भने भन्नुहोस् त, त्यो मान्छेले प्रभु मेरो त यस्तो भएको भए, मेरो त फल्ना भएको भए, म त गइहाल्थेँ, मलाई लाने मान्छे कोही छैन त्यो दहमा, बेथेस्दाको दहमा, म त मिस गरिहाल्छु त्यो अपर्च्युनिटीलाई। सुन्नुहोस्, कतिजना तपाईँलाई आज हिलिङको लागि प्रार्थना गरिन्छ, तपाईँले यो नभन्नुहोस्। आज प्रभुले त्यही कुरा तपाईँलाई भन्दैछ, के तँ निको हुन चाहन्छस्? नभन्नुहोस् यस्तो, प्रभु डक्टरले मलाई यस्तो यस्तो म भनेको छ, यो स्टेजको क्यान्सर छ, म मर्छु। जब तपाईँलाई प्रभुले भन्दैछ के तँ निको हुन चाहन्छस् भन्दाखेरि तपाईँले नो भन्नुहोस्, प्रभु यो त म पहिला पनि भएको, मेरो सन्तानमा पनि भएको, अनि यो त मेरो त अब हुने नै रहेछ, नो भन्नुहोस् त्यो। सुन्नुहोस्, तर यो भन्नुहोस्, प्रभु तपाईँले मलाई निको पार्नु सक्छ, म विश्वास गर्छु, म हाजिर छु। तपाईँले मेरो जीवनलाई सुरक्षा राख्नुहुन्छ, तपाईँले मेरो भविष्य राखिसक्नु भएको छ। नियतिको कुरामा तपाईँले जुन कुरो नियति राख्नु भएको छ म त्यहाँ पुग्छु, मेरो जीवन चाहिँ आशिषित हुन्छ, म अरूलाई पनि आशिष पुऱ्याउँछु भनिकन तपाईँले जुन कुरोमा आशा, भरोसा, विश्वास गर्नुहुन्छ त्यही कुरो एक्टिभेट हुन्छ। सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु ल, मलाई अस्ति भर्खर प्रभुले सिकाएको, भर्खरै सिकाएको यो मलाई, त्यो जुनै फिल्डमा किन नहोस्, सुन्नुहोस्, जुनै तपाईँको आयु, मलाई अस्ति भर्खर प्रभुले मलाई सिकाएको, किनकि मेरो पनि सोच्ने कतिवटा प्याटर्न हरेक दिन बदलाउँदै जान्छ प्रभुले। सुन्नुहोस्, तपाईँ अब हुन्छ नि आयुदेखि लिएर तपाईँको अब जुनै पनि सिचुएसनदेखि लिएर जे पनि छ, सुन्नुहोस्, तपाईँले त्यो ठाउँमा तपाईँले जे कुरालाई विश्वास गर्छ त्यही कुरो एक्टिभेट हुन्छ। अब एउटा यसरी बुझाउँछु ल, मलाई प्रभुले यो कुरा अस्ति भर्खर सिकाएको। जस्तै मैले के भन्थेँ भन्दा पहिला नै प्रभुमा नपाउँदा म 60 इयर्स बाँच्छु भनेर। सुन्नुहोस्, जब मैले प्रभु पाएँ, वचन बुझ्दै गएँ अनि कर्स भन्ने कुरालाई बुझेँ, सुन्नुहोस्, त्यो कर्सलाई मैले ब्रेक गरेँ। सुन्नुहोस्, अनि मैले त्यो कर्सलाई ब्रेक गरेपछि अनि मैले यो कुरा विश्वास गर्नु प्रभुले मलाई के सिकाएको छ भन्दाखेरि, म लामो, जस्ट एउटा उदाहरण आयुसम्मको लागि मलाई बुझाएको, तर अरू ठाउँमा तपाईँले लगाउनुहोस् यो विश्वासको कुरालाई। म लामो बाँच्छु, सुन्नुहोस्, म लामो बाँच्छु, म रोगी हुँदिनँ, म डरलाग्दो रीतिले मेरो मृत्यु हुँदैन नराम्रो तरिकाले, तर म लामो बाँच्छु, म सेवकाई मजाले शक्तिशाली रूपले गर्छु, म प्रभुको नजिकमा जाने मान्छे हुन्छु, म एकदमै आशिषित भएर अरूलाई आशिष पुर्याउने हुन्छु भनिकन। सुन्नुहोस्, प्रभुले के भन्यो भन्दा मलाई तैँले जसरी विश्वास गर्छस् त्यही विश्वास आधारमा वचनमाथि तैँले जुन चाहिँ कुरा विश्वास गरिस् त्यही कुरा म तेरो जीवनमा खोलिदिन्छु। बुझ्दै हुनुहुन्छ मैले भनेको? सुन्नुहोस्, तपाईँले जे विश्वास गर्छ सुन्नुहोस् त्यही कुरो अपरेट हुन्छ। खासमा आज तपाईँले परमेश्वरको वचनले विश्वास गरे म निको हुन्छु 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 हुन्छु, किनकि मेरो लागि यीशुले दाम तिरिसक्यो। सुन्नुहोस्, त्यही शक्ति एक्टिभेट हुन्छ। तर तपाईँको समस्या, परिस्थिति, तपाईँको जुन चाहिँ तपाईँलाई प्रेसर भइरहेको छ, जुनै पनि एङ्गल, जुनै पनि तपाईँलाई स्पियरमा तपाईँको अब आफ्नो आफ्नो छ, तपाईँ सबैको हरेकको आफ्नो आफ्नो छ, तपाईँ सुन्नेको आफ्नै होला, परिवारको होला, पर्सनल स्पिरिचुअल इस्युज होला, तपाईँको सुन्नुहोस् कतिजनाको आफ्नो आफ्नै छ हुन्छ। तर जुनै पनि कुरा किन नहोस्, तपाईँले त्यसलाई भन्दाखेरि तपाईँले विश्वास, भरोसा, आशा सुन्नुहोस् परमेश्वरको वचनमा गर्नुहोस् त। अनि तपाईँले त्यो कुरा गरेर जब तपाईँले त्यो कुरालाई एकदमै हुन्छ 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 भन्यो भने सुन्नुहोस् त्यही कुरा तपाईँको जीवनमा एक्टिभेट हुन्छ, त्यही कुरा खोलिन्छ। तर तपाईँले रङ कुरालाई मात्रै तपाईँले गर्नुभयो, मेरो लोग्ने सुध्रिँदैन, मेरो नानी सुध्रिँदैन, म यो पापबाट म निस्किनु सक्दिनँ, यो पापमा म मर्छु भनेर तपाईँले त्यही कुरा सोचेर तपाईँले त्यही कुरा गर्नु या त बोल्नु भयो भने तपाईँको जीवनमा यो साइकल कहिले ब्रेक हुँदैन। सुन्नुहोस्, तपाईँको विश्वास भरोसा चाहिँ परमेश्वर र परमेश्वरको वचनमा हुन जरुरी छ। आमेन। सुन्नुहोस्, देखिने कुरा पक्का सताउँछ, सबलाई हो, चुनौती हुन्छ। तर जस तपाईँले विपरीत गर्नुहोस् त परमेश्वरको वचनलाई लिएर, प्रभुले तपाईँलाई त्यो ठाउँमा छुटकारा दिनुहुन्छ। आमेन। अर्को भर्स म तपाईँलाई दिँदैछु, हबक्कुक 3 अध्यायको 19 पद। तपाईँले विगतमा बोलेको रङ कुराहरू छ भने ब्रेक गर्नुपर्छ। तपाईँ कतिजनाले विगतमा रङ सोचेको कुराहरू पनि ब्रेक गर्नुपर्छ। सुन्नुहोस्, पवित्र आत्माले तपाईँलाई आज यो भन्दैछ, किनकि कतिजनाले रङ कुरा सोच्यो, वचन आधारित होइन, प्रतिज्ञा आधारित होइन, तर त्यो सोच चाहिँ शत्रुको सोच थियो। तपाईँले सोच्यो अनि तपाईँले बोल्यो, कतिजनाको लागि त्यो पासो भएको छ। सुन्नुहोस्, आज राम्रो सुनिराख्नुहोस्। कतिजनाको जीवनमा श्राप या त पासो कसरी भयो भन्दा तपाईँको सोच र बोलीले गर्दा। त्यो तपाईँले क्षमा मागेर ब्रेक गर्नुहोस्। हबक्कुक 3:19, परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ, उहाँले मेरो खुट्टा हरिणको खुट्टा चाहिँ पार्नुहुन्छ, उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जाने योग्यको तुल्याउनुहुन्छ। ल यहाँसम्म, परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ, उहाँले मेरो खुट्टा हरिणको खुट्टा चाहिँ पार्नुहुन्छ, उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जाने योग्यको तुल्याउनुहुन्छ। सुन्नुहोस्, बाइबलले भन्छ परमेश्वर मेरो बल। अनि यहाँ के लेखेको छ भन्दा परमेश्वरले मेरो खुट्टा चाहिँ हरिणको, हरिण भनेपछि डियर, मृग, बुझ्नुहोस् न। सुन्नुहोस्, मृगकै खुट्टा बनाउँछ भनेको होइन है, फेरि मृगको जस्तै खुट्टा। सुन्नुहोस्, मृगमा एउटा खुबी के हुन्छ, अस्ति हाम्रो ब्रदरहरूलाई मैले उता एक ठाउँ तारेभिर लगेको थिएँ, तर हामीले देख्नु त सकेन। तर मैले उहाँहरूलाई के भन्दै थिएँ भन्दा यो तारेभिरमा त एकदमै, अब भाइहरूलाई मैले के भन्दै थिएँ, एकदमै यहाँ त अब कस्तो हुन्छ, एकदमै हिरणहरू, यहाँ त वाइल्ड डियरहरू जस्तो एकदमै घोरलहरू जस्तो एकदमै घोरलहरू कुद्छ, पहाड पहाड चढ्छ यसरी, कोही बेला अब त्यहाँ ढुङ्गा पनि खस्छ। सुन्नुहोस्, मैले उहाँलाई भन्दै थिएँ, सुन्नुहोस्, मृग चढ्ने क्षमता हुन्छ मृगकोमा, होइन? कतिजनाले मासु खानुभयो होला, कतिजनाले देख्नु भएको छ। सुन्नुहोस्, पहाडहरूमा वाइल्ड गोट या त वाइल्ड डियरहरू चढ्ने क्षमता हुन्छ, एकदम माथि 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 चढ्नु सक्छ, कुद्नु सक्छ, हम फाल्नु सक्छ।
अनि भन्नु चाहेको वचनले जब परमेश्वरसँग तपाईँ जोडिनुहुन्छ, परमेश्वरले भनेको कुरा तपाईँले मान्नुहुन्छ या त गर्नुहुन्छ, सुन्नुहोस्, परमेश्वरले तपाईँलाई आत्माको नयाँ स्थानहरूमा तपाईँलाई सिफ्ट गराउँछ या त हिँड्ने बनाउँछ। सुन्नुहोस्, तपाईँ एक ठाउँमा बस्दैन, तर तपाईँको हरेक इलाकामा, तपाईँको परिवार, घराना, तपाईँको क्षेत्रहरूमा, आत्माको स्थानहरूमा पनि, तपाईँलाई हाई प्लेसेसहरूमा पनि, तपाईँलाई एउटा इलाकादेखि अर्को ठाउँमा परमेश्वरले तपाईँलाई अधिकार गर्ने शक्ति र क्षमता परमेश्वरले तपाईँलाई दिनुहुन्छ। आमेन। सुन्नुहोस्, जब तपाईँले परमेश्वरमा भरोसा पर्नुहुन्छ, म यो एउटा अन्तिम भर्स दिन चाहन्छु अनि प्रार्थना गर्न चाहन्छु। तयार हुनुहोस् ल। तपाईँ जतिजना आउनुभन्दा अगाडि म एक दुईवटा कुरा भन्छु तपाईँलाई। पहिलो इतिहास 16:11, पहिलो इतिहास 16:11 खोलिराख्नुहोस्। यो वचन मलाई साह्रो मनपर्छ। सबै वचन शक्तिशाली नै छ, तर कतिवटा वचन आफूलाई पुरा त्यो कुरालाई लागेको हुन्छ अनि यो वचन मलाई पनि साह्रो मनपर्छ। पहिलो इतिहास 16:11, परमप्रभु र उहाँको शक्तिको खोजी गर। मसँग भन्नुहोस् त, परमप्रभु र उहाँको शक्तिको म खोजी गर्छु। तपाईँ अनलाइनमा हुने र यहाँ फेरि पनि भन्नुहोस् ल यो कुरालाई, परमप्रभु र उहाँको शक्तिको म खोजी गर्छु। उहाँको दर्शन, उहाँको मुहार म निरन्तर खोज्नेछु। उहाँको दर्शन, उहाँको मुहार म निरन्तर खोजी गर्छु। सुन्नुहोस् मेरो प्रिय, तपाईँलाई यीशु प्रभुले तपाईँलाई सित्तैमा चङ्गाई छुटकारा गर्न सक्नुहुन्छ। सुन्नुहोस्, त्यो सित्तैमा उहाँले गर्छ। जब तपाईँको भरोसा, आशा, विश्वास, तपाईँ अब रोगीहरूलाई म बोलाउँछु एकछिनमा, प्रार्थना गरिन्छ, तर यो विश्वास आशाको साथमा आउनुहोस्। केही कुरा नसोच्नुहोस्, तपाईँलाई कसले के भन्यो, मेडिकल साइन्सले, डक्टरले के भन्यो, तपाईँको विचारले तपाईँलाई आइया आथा जाति हुँदैन, त्यो पनि बन्द गरिदिनुहोस् एकछिन। अहिले प्रार्थनामा आउनुभन्दा अगाडि त्यसलाई मौकै नदिनुहोस्, बातमा पनि नसुन्नुहोस् त्यसको आवाजलाई। तर यो कुरा विश्वास र आशा गरेर आउनुहोस्। परमेश्वरको पुत्र यीशु प्रभु जसले, सुन्नुहोस्, कलवरी क्रुसमा जुन चाहिँ मृत्यु, जुन चाहिँ प्राण, जुन चाहिँ बलिदान दिनुभयो, त्यो बलिदानले मन्दिरको पर्दा च्यात्यो। सुन्नुहोस्, अनि त्यहाँ भएको मान्छेले के देख्नु पाए भन्नुहोस् त? अब पर्दा छैन। तपाईँ परमेश्वरको अगाडि पुत्र यीशुको नाउँ र रगतद्वारा त्यो चङ्गाई, आशिष, छुटकारा जे पनि छ, महिमाको सम्पत्ति, सुन्नुहोस्, सित्तैमा छ। मसँग भन्नुहोस् त, सित्तैमा छ। चङ्गाई सित्तैमा छ, छुटकारा सित्तैमा छ। म विश्वास गर्छु, म आज पक्रिन्छु यीशु ख्रीष्टको नाउँमा। सुन्नुहोस्, तपाईँले सित्तैमा पाउनुहुन्छ। तपाईँले जस प्रभुले जुन कुरा भन्यो, सुन्नुहोस्, त्यो अलिकति बेथेस्दाको कुन चाहिँ मान्छेले चाहिँ जानेन भन्नु, तँलाई निको पार्छु भनेको, सुन्नुहोस्, उसले बहाना गर्यो। के तँलाई चङ्गाइ चाहिएको छ भनेको, निको हुन चाहन्छस्, उसले फल्ना ढिस्का के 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 भन्यो। सुन्नुहोस्, जुन चाहिँ ईश्वर जो हिजो आज सधैँ हुनुहुन्छ, उहाँले तपाईँलाई भन्दै हुनुहुन्छ, के तँ आज निको स्वतन्त्र हुन चाहन्छस्? यति मात्र तपाईँले विश्वासको साथमा, प्रभु म हुन चाहन्छु, म पक्रिन चाहन्छु। तपाईँको रगत जुन चाहिँ बगेको छ, पुनरुत्थान तपाईँ भइसक्नु भएको छ, प्रभु म निको भइकन अरूलाई निको पार्ने हुन्छु, म स्वतन्त्र भइकन अरूलाई स्वतन्त्र पार्ने हुन्छु, म आशिषित भएर, सुन्नुहोस्, म आशिष पुर्याउन चाहन्छु। जब तपाईँले त्यो कुरा सोच्नु थाल्छ र तपाईँले विश्वासमा उभिन्छ नि, सुन्नुहोस्, तपाईँ ग्यारेन्टी त्यही बनिन्छ।
प्लिज कुवार नहुनुहोस्। प्लिज तपाईँ त्यो नबक्ने विचारको, नबक्ने सोच, नबक्ने हृदय हुन्छ नि, एउटै खालके नहुनुहोस्। सुन्नुहोस्, प्रभुको वचन र आत्माले जे भन्छ तपाईँ त्यसरी बक्नुहोस् त। प्रभु बग्ने खोलामा चाहिँ नि जीवन हुन्छ। सुन्नुहोस्, किन हामी थाहा छ त यो टिस्टाहरू बग्छ, यो सबै त्यो चाहिँ मजाले त्यसमा जीवन छ। तर डेड सीमा, मृत्युको सागरमा जीवन हुँदैन। सुन्नुहोस्, तपाईँ मृत सागर नहुनुहोस्, तपाईँ बेथेस्दा जस्तै एक ठाउँमा कुन्जो नहुनुहोस्, तर आज आँट गर्नुहोस्, आज विश्वास गर्नुहोस्, प्रभु यो जुन चाहिँ वचन छ तपाईँले मलाई जाति पार्छ, निको पार्छ, स्वतन्त्र हुन्छु प्रभु, म विश्वास गर्छु। अनि प्रभु यही विश्वासले नि तपाईँले परमेश्वरको आश्चर्य कर्म देख्नुहुन्छ। आमेन। आउनुहोस्, हाम्रो आँखालाई बन्द गर्नेछौँ। तपाईँ रोगी बिमारीहरू जतिजना हुनुहुन्छ, या त भूतले सताएको बन्धन छ तपाईँलाई, जे पनि छ तपाईँको जीवनमा, हार, सङ्घर्ष, एङ्जाइटी, जुनै रोग र बिमार किन नहोस्, बन्धन किन नहोस्, तपाईँ यहाँ आउनुभन्दा अगाडि एकछिन आँखालाई बन्द गर्नुहोस्, यो विश्वास गर्नुहोस्, म आज पुरानै ठाउँ, पुरानै सोच, शत्रुले लगाएको पुरानो जति पनि तपाईँको चिनारी छ, रोगी, बिमारी, सताइएको, हारेको, लज्जित, घृणित, अशुद्ध जे पनि छ, आज जसै तपाईँ खडा भएर आउनुहुन्छ विश्वासको साथमा यो अल्टर कलमा यो विश्वास गर्नुहोस्, प्रभुको रगतले उहाँले मलाई नयाँ, स्वतन्त्र, चङ्गाई, छुटकारा, आशिषित बनाउँछ। म पुरानो चिनारीमा होइन, तर यो हिँडेर आउँदा आउँदै यहाँ अगाडि वेदीमा आउँदा आउँदै प्रभुको आत्माले मलाई स्वतन्त्र गर्छ। म बेथेस्दाको कुन्जे मान्छे जस्तै म 38 वर्ष, जो 38 इयर्स उसको खाइदियो पुरानै कुरामा, 38 वर्षसम्म पुरानै सोच, पुरानै गनगन, पुरानै ब्लेम, धेरै नराम्रो कुरामा ऊ बसी नै बस्यो। तर म 38 इयर्स कुन चाहिँ मान्छे जस्तो हुन चाहदिनँ, तर म प्रभुको प्रेजेन्समा जुन चाहिँ उपस्थितिमा आइकन म स्वतन्त्र हुन चाहन्छु। म नयाँ हुन सक्छु, म नयाँ सृष्टि हुन सक्छु। अनि म यहाँ निको भइकन अरूलाई गवाई दिने व्यक्ति बन्निन्छु भन्ने त्यो विश्वासको हेतुले अगाडि आउनुहोस्। अनि परमेश्वरले तपाईँको जीवनमा कार्य गर्नुहुन्छ। किनकि बाइबलले यो कुरा भन्छ, यीशु प्रभुले त्यो 38 वर्ष भएको मान्छेको अवस्थालाई देख्नुभयो, उसको दुखाइ, पीडा, अवस्था, मेन्टालिटीलाई देखिसक्नु भएको थियो। तर पनि यीशु प्रभुले उसलाई यस्तो माया गर्थ्यो, यस्तो उसलाई आफ्नो आफ्नो रगतले किनिएको छोरा भनेर त्यसरी देखेको थियो। अनि यीशु प्रभुले रोकेर भन्यो, के तिमी निको हुन चाहन्छौ? के तिमी आज नयाँ आयाममा सर्न चाहन्छौ? जब उसले परमेश्वरको मुहारलाई हेऱ्यो, सुन्नुहोस्, आज जसै तपाईँले यीशुको वचनलाई पक्रेर अगाडि आउनुहुन्छ, प्रभुले तपाईँलाई, परमेश्वरको बाइबलले यो कुरा भन्छ, परमेश्वरको बाटो हेर्ने, परमेश्वरलाई आशा या त भरोसा या त विश्वास गर्नेको लागि नवीन सामर्थ्य सित्तैमा छ। ऊ हिँड्छ, ऊ कुद्छ, ऊ उड्छ, ऊ क्लान्त हुँदैन, थाक्दैन, ऊ हरेस र निराशको जीवन जिउँदैन, तर फुर्तीको साथमा परमेश्वरको राज्यलाई ल्याउने व्यक्ति बनिनु सक्छ। त्यो चाहिँ परमेश्वरको मुहारलाई हेर्ने अनि उहाँलाई खोजी गर्नेको लागि।
तपाईँ जतिजना रोगी बिमारी हुनुहुन्छ, तपाईँ उठेर आउँदा आउँदै नै यो कुरा विश्वास गर्नुहोस्। आज यो पाइला, यो कुरा यसरी सोचेर आउनुहोस्, पाइला चाल्दा पनि म प्रतिज्ञाको भित्र पस्दैछु। म हिँड्दा हिँड्दै उठेको पुरानो भागबाट म नयाँ भागमा परमेश्वरले राखिदिएको चिनारीमा सर्दैछु। म जीवनको कुरामा सर्दैछु, चङ्गाइमा म सर्दैछु, म स्वतन्त्रतामा म सर्दैछु, म आशिषमा सर्दैछु। म उठेर हिँडेर आउँदा आउँदै मेरो पुरानो पर्दाहरू च्यातिन्छ, मेरो पुरानो साइकलहरू ब्रेक हुन्छ, त्यो श्रापको कुराहरू छोडेर जान्छ, भूत आत्माले छोडेर जान्छ, रोगले छोडेर जान्छ। जसै तपाईँ उठेर विश्वास साथ यो कुरा सोचेर आउनुहोस्, म उठेर आउँदा आउँदै म निको हुँदै जान्छु, म स्वतन्त्र हुन्छु, किनकि परमेश्वरको अगाडि म देखा परेको, परमेश्वरले मलाई बल दिनुहुन्छ, परमेश्वरले मलाई शक्ति दिनुहुन्छ, किनकि उहाँ चाहिँ शक्तिशाली परमेश्वर उहाँ हुनुहुन्छ। अनि उहाँले नै तपाईँलाई नयाँ फुर्ती, नयाँ शक्ति, नयाँ बल, नयाँ सामर्थ, नयाँ आयाममा उड्ने क्षमता अनि शक्ति उहाँले तपाईँलाई प्रदान गर्नुहुन्छ, किनकि उहाँ चाहिँ जीवन दिने परमेश्वर उहाँ हुनुहुन्छ। तपाईँ जतिजना रोगी बिमारी हुनुहुन्छ, अब उठ्नुहोस् अनि त्यो कुरालाई अगाडि बढिकन आउनुहोस्, सोचेर आउनुहोस्, आउनुहोस् अगाडि अब विश्वासको साथमा। तपाईँ यदि भूतले सताएको छ भने तपाईँलाई स्वागत छ, किनकि भूतभन्दा शक्तिशाली ईश्वर हाम्रो बिचमा हुनुहुन्छ। तपाईँको माइग्रेनभन्दा शक्तिशाली ईश्वर, चङ्गाइकर्ता यीशु प्रभु उहाँ हुनुहुन्छ। तपाईँको अल्सरलाई निको पार्ने ईश्वर हाम्रो बिचमा हुनुहुन्छ। तपाईँको पाइल्सलाई, एङ्जाइटीलाई, इपिलेप्सीलाई जाति पार्ने ईश्वर तपाईँको अगाडि हुनुहुन्छ। अनि उहाँले तपाईँलाई आज बल दिनुहुन्छ। सुन्नुहोस्, उहाँले तपाईँलाई शक्ति दिनुहुन्छ। उहाँले तपाईँलाई निको मात्र होइन, तर आज प्रभुले यो कुरा भन्दै हुनुहुन्छ, अब पुरानो कुरालाई छोडेर अगाडि बढ। पुरानो सोच, पुरानो शत्रुको तैँले यत्रो वर्ष सोचिस्, शत्रुको झुटलाई, तँलाई खिन्न बनाउने विचारलाई तैँले अहिलेसम्म सोचेर तँ अहिलेसम्म एउटै जग्गा बसिस्, तर आज तैँले त्यो कुरा फ्याँकेर अगाडि बढ्नुपर्छ। आज त्यो कुरालाई त्यागेर तैँले आफूलाई यो कुरा सोचिस्, प्रभु म एक्लो छु, प्रभु म यो व्यभिचारले ग्रसित छु, तर आज प्रभु यो कुरा भन्नुहुन्छ, त्यो कुरालाई त्यागिदे, त्यो कुरालाई छोडिदे अनि अगाडि बढ, अगाडि बढ, अगाडि बढ। 38 वर्षको कुन्जे मान्छे जस्तो नहु, तर आज त्यो सर्ने समय आएको छ। आराधना गर्दै जाउँ। आज कुन्जे मान्छे जस्तो नहुनुहोस्, 38 वर्षको, जसले हार सङ्घर्षको मात्रै चर्चा गर्यो, जसले बहाना मात्रै बनायो, जसले खिन्नताले मात्रै भरेको थियो, जसले आफ्नो समस्या परिस्थितिमा युज टु भएर, थेत्तर भएर उसले आफ्नो चिनारी बनाइसकेको थियो, आफ्नो दोस्रो चिनारी चरित्र बनाइसकेको थियो।
मेरो हृदय
तर चिनारी तपाईँको हरेक कुरा परिवर्तन गर्ने ईश्वर तपाईँको नजिकमा हुनुहुन्छ।
गर्नुहोस् तपाईँको त्यो अनुग्रहले।
कि तेरो जीवनलाई म कहाँ समर्पण गर्छस्?
प्रभु जान्दछु मेरो कमजोर
कि म माथि तैँले भर पर्ने, विश्वास गर्ने आँट गर्छस्?
हट्नेछ त्यो प्रेमको शक्तिले।
प्रभुको अगाडि सरेन्डर गर्नुहोस्।
अँगाल्नुहोस् तपाईँको प्रेमले
म एउटा आत्मामा एउटा कुरा देखिरहेको छु, एउटा शब्दलाई समर्पण, समर्पण, समर्पण,
नजिक ल्याएर
सरेन्डर गर्नुहोस् उहाँको चरणमा। प्रभुलाई सरेन्डर गर्नुहोस्।
अर्कन्छु म
तपाईँले कति आफूलाई त्यो कुरा बोकेर हिँड्नुभयो, शत्रुलाई सताइने मौका दिनुभयो,
मलाई उडाउनुहोस्
तर आज प्रभुको प्रेजेन्समा समर्पण गर्नुहोस्। हे मेरो छोरी, नबोक, नबोक त्यो भारीलाई, नबोक त्यो दुखाइलाई,
त्यो प्रेमको
नबोक त्यो शत्रुको झुटलाई, तर आइज मेरो उपस्थितिमा त्यसलाई छोडिदे, मेरो उपस्थितिमा राख। मेरो हृदय म तँलाई साट्न चाहन्छु, मेरो चङ्गाई म तँलाई दिन चाहन्छु, मेरो सुन्दरता म तँलाई दिन चाहन्छु, मेरो ज्योतिले म तँलाई भर्न चाहन्छु। तपाईँ अनलाइनमा हेर्नेहरू, म कस्तो देख्दैछु भन्दाखेरि आत्मामा तपाईँको जीवनलाई एउटा कस्तो भन्दाखेरि एउटा तपाईँको धुवाले भरेको जस्तै तपाईँको अन्डरस्ट्यान्डिङमा, तपाईँको शिरमा जसले तपाईँलाई क्ल्यारिटी दिएको छैन, तर आज प्रभु यो कुरा भन्नुहुन्छ, त्यो घुम्टो म हटाउन चाहन्छु। के त मलाई दिन्छस्? के त मलाई दिन्छस्? के त मलाई दिन्छस्? के म तँलाई म त तेरो जीवनमा कार्य गर्न चाहन्छु। हरेक कुरा म कहाँ दे भनिकन प्रभु यो कुरा भन्नुहुन्छ।
तपाईँको आत्माले
तपाईँको जीवनमा परमेश्वरको आत्माले स्वतन्त्र ल्याउनुहुन्छ।
प्रभु म आउँछु
एकछिन हाम्रो प्रार्थना गर्नेहरू आउनुहोस्। अब
हृदय
बाबा
परिवर्तन
प्रार्थना गर्नेहरू आइदिनुहोस्, प्रार्थना गर्दै जानुहोस्।
तपाईँको
प्रभुले आज तपाईँलाई स्वतन्त्र पार्दै हुनुहुन्छ, निको पार्दै हुनुहुन्छ। यीशु प्रभुले तपाईँलाई स्वतन्त्र पार्छ। के आज त निको हुन चाहन्छस्? म तँलाई निको पार्दैछु। के तँ आज स्वतन्त्र हुन चाहन्छस्? म तँलाई स्वतन्त्र पार्दैछु। के आज तेरो पुरानो जीवनलाई त्याग्न चाहन्छस्? म तँलाई नयाँ जीवन दिन्छु। त्यो जुन चाहिँ भूतले सताएको छस् त्यो भूतलाई म निकाल्छु भनिकन प्रभु यो कुरा भन्नुहुन्छ। किनकि म मेरो आत्माले स्वतन्त्र गर्दैछु। शत्रुको झुटलाई नसुन, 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 तर आज म तँलाई सधैँको लागि निको पार्दैछु, सधैँको लागि तँलाई चङ्गाई गर्दैछु, सधैँको लागि छुटकारा गर्दैछु। त्यो कुरा कहिले फर्केर आउँदैन भनिकन प्रभु यो कुरा भन्नुहुन्छ। हरेक रोग, हरेक दुष्ट आत्मा, हरेक अशुद्ध आत्मा, हरेक तन्त्र मन्त्र टुना मुनाको आत्मा, हरेक दुर्बलता ल्याउने दुष्ट आत्मा अब निस्केर जा।
भ्रममा पार्ने आत्मा निस्केर जा, निस्की, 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 निस्की। आज यीशुले तपाईँलाई माया गर्छ, यीशुले तपाईँलाई प्रेम गर्छ, यीशुको रगतले तपाईँलाई पवित्र पार्छ, यीशुको रगतले त्यो पर्दा च्यात्यो, यीशुको रगतले त्यो पर्दा च्यात्यो, त्यो पर्दा च्यात्यो, त्यो पर्दा च्यात्यो, रगतले पर्दा च्यात्यो, यीशुको रगतले, पवित्र रगतले, शक्तिशाली रगतले रोगको पर्दा च्यात्यो, श्रापको पर्दा च्यात्यो, भ्रमको पर्दा च्यात्योस्। अहिले अहिले रगतले स्वतन्त्र, रगतले स्वतन्त्र, रगतले स्वतन्त्र। म प्रभुको रगत यो ठाउँमा बग्दै गरेको म देख्दैछु यति बेला। आत्मामा यीशुको रगत, यीशुको रगत, पवित्र रगत, शक्तिशाली रगत, निर्दोष अनि निष्कलङ्क रगत, जुन चाहिँ रगतले तपाईँको रगतको बिमारहरूलाई स्वतन्त्र पार्छ। यीशुको रगतले तपाईँलाई धर्मी केवल बनाउन सक्छ। तपाईँको पाप केवल रगतले मात्रै तपाईँलाई क्षमा दिनु सक्छ। तपाईँको रगत केवल यीशुको रगतले मात्रै तपाईँलाई निको पार्नु सक्छ। त्यो रगत चाहिँ प्रेमको रगत हो। त्यो रगत चाहिँ स्वतन्त्र पार्ने रगत। त्यो रगत चाहिँ भूतहरूलाई भागेर जान्छ यीशुको रगतलाई देख्दाखेरि। त्यो रगतले जीवन ल्याउँछ। त्यो रगतले तपाईँको हरेक रोगलाई निको पार्न सक्छ, किनकि त्यो चाहिँ मान्छेको रगत होइन, परमेश्वरको पुत्रको रगत हो। रगतले स्वतन्त्र भएको होस्। यीशुको रगतले तपाईँलाई नयाँ चिनारी दिन्छ। रगतले तपाईँलाई हरेक रोगबाट छुटकारा दिन्छ। रगतले तपाईँको समस्त शक्तिलाई खोलिदिन्छ। यीशुको रगत स्वतन्त्र भइजाऊ। बाबु, तपाईँको रगत एक एकजनाको जीवनमा लाउँदैछु यति बेला। रगतले स्वतन्त्र भएको होस्। यीशुको रगतले पर्दा च्यातियोस्, तन्त्र मन्त्रको पर्दा च्यातियोस्, रोगको पर्दा च्यातियोस्, बाँझीपनाको पर्दा च्यातियोस्, छाडे रोगको पर्दा च्यातियोस्, माइग्रेनको पर्दा च्यातियोस्, तन्त्र मन्त्र टुना मुनाको पर्दा च्यातियोस्। रगतले, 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 रगतले एङ्जाइटी डिप्रेसनको पर्दा च्यातियोस्, मुटुको बिमारी, लिभरको बिमारी, आँखाको बिमारीहरू रगतले स्वतन्त्र। म यीशुको नाउँ अनि रगतमा बाँध्छु। हरेक रोग, भूतात्मा निस्केर जा, निस्के, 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 निस्के। रगतले स्वतन्त्र, रगतले स्वतन्त्र। यीशुको रगत लाउँदैछु। हरेकको आत्मामा यीशुको रगत लागोस्, हरेक शरीरमा यीशुको रगत लागोस्, हरेक प्राणमा यीशुको रगत लागोस्। यीशुको रगत स्वतन्त्र, स्वतन्त्र पार्ने रगत, पितासँग मिलापमा ल्याउने रगत, आशिषसँग जोड्ने रगत।
रगत, यीशुको रगत। शबतका बा बरतका malaya demele ya samathimi ruhotalaba ya shetetebe robababa ya shabatabala ya she। रगतलाई ग्रहण गर्दै जानुहोस्, यो स्वतन्त्रतालाई ग्रहण गर्दै जानुहोस्, यो चङ्गाईलाई स्वतन्त्र गर्दै जानुहोस्। तपाईँ अनलाइनमा हुनेहरू, प्रभुको रगतले तपाईँलाई स्वतन्त्र पार्दैछ। यीशुको रगतले तपाईँलाई छुटकारा ल्याउँदैछ। स्वतन्त्र, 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 स्वतन्त्र। छोडिदे, छोडिदे, छोडिदे। हरेक साङ्लोहरू चुट्टियोस्, हरेक प्राचीन, हरेक पुरानो जुन कुरोले अहिलेसम्म प्रभु तपाईँको छोरा छोरीलाई बाँधेर राख्यो, त्यो साङ्लाहरू चुट्टियोस्, चुट्टियोस्, चुट्टियोस्। अब सोच विचारहरू खोलियोस्, समझ शक्ति चेतना खोलियोस्। स्वतन्त्र, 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 स्वतन्त्र भइजाऊ। शबतका बाबा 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 शबतका बालाया शिख्रिमी मेथेरे मे यान्देले यान्देले रुमालाया शेथेरे बे या बाबा बाबा बाबा। बाबु, तपाईँको रगतले यति बेला स्वतन्त्र हुँदैछ। पवित्र रगतले, शक्तिशाली रगतले हरेक शैतानी करारलाई ब्रेक गर्दैछु। तपाईँको छोराछोरीले अन्जानमा बाँधेको करारहरू छ, त्यो आत्माको संसारमा जति पनि करारहरू बाँधियो, म यति बेला तपाईँको रगतले ब्रेक गर्दैछु। प्रभु, विचारले बाँधेको करार, मुखबाट बोलिएको कुराले गर्दा बाँधेको करार तपाईँको रगतले यति बेला ब्रेक गर्दैछु। तपाईँको रगतले स्वतन्त्र पार्दैछु। तपाईँको रगतले स्वतन्त्र भएको छ यति बेला यीशुको नाउँमा, यीशुको नाउँमा, यीशुको नाउँमा। शबतका बाबा बाबा बा शरतका बलाया शेक्रिमी। रोगहरू निस्केर जाँदैछ यति बेला, अन्धकारको कुराहरू निस्केर जाँदैछ, दुखाइहरू निस्केर जाँदैछ। ग्रहण गर्दै जानुहोस् यति बेला यो छुटकारालाई, ग्रहण गर्नुहोस् यो चङ्गाईलाई। सिरियाला सिरियाला सेमे यान्देले यान्दोरोबो बादिली या सेमेले या सुथाबा। शान्त भएको यति बेला। शरतका बा बरतका बाबा बाबा सेतेलेबे रिमे यासुमा मान्देले यान्देले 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 रुमा मामा सेरे यान्दोरोबो यासा बाबा बाबा यासेतेतेबे माथिली यान्दे रोमान्देले यान्दो बोलो यासेमे माथेरेले यासो थाबाला या। एकछिन हामी सबैजना अन्य भाषामा प्रार्थना गरौँ। जतिजना तपाईँ अन्य भाषामा प्रार्थना गर्नु सक्नुहुन्छ, एकछिन तपाईँ बस्नेहरू कोही अन्य भाषामा प्रार्थना गर्नुहोस्। तपाईँ नआउनेहरू प्रार्थना गर्नुहोस्। तपाईँ अनलाइनमा हुनेहरू, तपाईँ रोगी छैन अरे, तर प्रार्थना गरिदिनुहोस् यति बेला। प्रार्थनामा शक्ति छ, धर्मीजनको प्रार्थनामा शक्ति छ, धर्मीजनको प्रार्थनामा शक्ति छ। शरतका बा बरता क्रेमे यान्देले यासे बाबा बाबा बा रेदेमेले यान्देले यान्दो रोबो रादेमे माथेरेले यासुतो मालाया सेथेबे रबो खोरोबो रबथेलेले यातेमे मान्दे रो मान्देले यान्देले रोबाना रोबाना रोबोना रबाने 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 रोदो Ba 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 Rudaba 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 rebe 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 roba ba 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 ya shere le le yandele yandoro riketi rebe yandara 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 rime hekreme ya samate le ya shaba ba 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 ya shetebe rotoro bo yandala yandele ya da ba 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 ya shaba ba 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 reme ya shaba roba dala ba ya sheteme Rubana rubana rubakaya rumala yandele yandele yasi.
Yeshua.
अगाडि आउने र तपाईँ जतिजना अनलाइनमा तपाईँ जोडिने हुनुहुन्छ, म पछाडि यो कुरा भन्नुहोस्, म पछाडि यो कुरा भन्नुहोस्। प्रभु येशू ख्रीष्ट, प्रभु येशू ख्रीष्ट, मैले जानी अन्जानमा मेरो विचारद्वारा, मेरो बोली वचनद्वारा, मेरो कार्यद्वारा जति पनि शैतानिक करारहरू मैले बाँधे अनि अदृश्य संसारमा त्यो करारले, त्यो बाचाले मेरो जीवनमा बन्धन ल्यायो, रोग ल्यायो, श्राप ल्यायो, मेरो जीवनमा अशान्ति ल्यायो। प्रभु, तपाईँको रगतले म क्षमा माग्छु। तपाईँको रगतले मलाई धोइदिनुहोस्, मलाई शुद्ध अनि पवित्र बनाउनुहोस्। हरेक अनैतिक करार, शैतानिक बाचा यीशु ख्रीष्टको नाउँ अनि रगतमा उच्च स्थानहरूबाट, अदृश्य संसारबाट यीशुको नाउँ अनि रगतमा तोड्दैछु, तोड्दैछु, तोड्दैछु। मेरो विचारबाट, मेरो प्राणको भागबाट, मेरो शरीरबाट यीशुको नाउँ, यीशुको रगतद्वारा म तोड्दैछु, म तोड्दैछु, म तोड्दैछु, म तोड्दैछु। यीशुको रगतले पितासँग, उहाँको आशिषसँग, प्रतिज्ञासँग म जोडिँदैछु, म मिलापमा आउँदैछु। यीशुको रगतले मेरो जीवनमा आशिष ल्याइदिएको छ। यीशुको रगतले हरेक शैतानिक पर्दा, हरेक संसारिक पर्दा अब च्यातिएको छ, अब च्यातिएको छ। मेरो समझहरू, मेरो चेतनाहरू, मेरो हृदय खोलिएको छ। आउनुहोस् यीशु ख्रीष्ट, तपाईँको सत्य वचनले, तपाईँको सत्य ज्योतिले मलाई भर्नुहोस्, मलाई भर्नुहोस्। किनकि यीशु ख्रीष्ट तपाईँ मात्र मेरो राजाहरूको राजा, मेरो प्रभुहरूको प्रभु, मेरो उद्धारकर्ता, मुक्तिदाता यीशु ख्रीष्ट तपाईँ हुनुहुन्छ। प्रभु धन्यवाद, तपाईँको रगतद्वारा म स्वतन्त्र भएको छु, म निको भएको छु। अब म बन्धनमा होइन, तर गवाईको जीवन जिउनेछु। यीशु ख्रीष्टको नाउँ अनि रगतमा माग्दैछु। आमेन।